केटा हो, यहाँको जङ्गलमा चाहिँ मैले एकदम अमूल्य चिज भेटाइसकेको छु। यो चाहिँ किन्न चाहनुहुन्छ भने मात्र 1 करोड 80 लाख भनेर अहिले त म्याटक्ने रिस उठ्ने गरी के के आउँछ आउँछ टिकटकमा पनि। त्यो बाइक भयो पुरा 8-10 लाखको बाइकलाई मात्र 30,000मा 8 लाख थप्नु होला साला ज्याममा दिन्छु म्याकुरी हो भने के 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 बनाइन्छ बनाइन्छ अहिले रिस उठ्दो। पहिला चाहिँ हो भने कति न मात्र 50,000 रे, लास्टमा चाहिँ यति लाख थप्नु होला अरे। चलो चलो होइन त केटा हो, चलो। ए ए ए मैले आउनुभन्दा अगाडि चाहिँ टक्क फोन गरेको थिएँ कि हेलो साथी कहाँ हो तिमी भने म घरमै छु, अल्छी लाएर गेम खेल्दै बसिरहेको छु, कट्टु लाएर भन्दै थियो। म आउन साथ प्यान्ट साइन्ट चेन्ज गरिसकेको छु।
गर्मी हुन्छ नि त साथी होइन, घरभित्र यतिकै बसेर।
कट्टु लाएर गेम खेलेर बसिरहेको छु भन्दै यहाँ आइपुग्दा त लुगा सुगा फटाफट प्यान्ट साइन्ट ड्याङ्नु चेन्ज हानिहालेँ। कता आज म यस्तै घुम्न आएको यार, यसो लामडाँडाबाट यसो छिरेर यसो घुम्दै आएको, भिडियो बनाउँदै। हेलो केटा हो, यस फेरि पनि आइसकेँ म चाहिँ है। किन आएको त भन्दा नि। Hello beautiful people, welcome back to my channel Raju Rider Vlog. So हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अनि आज पनि यसो राइड चिप्लिदिनु पऱ्यो कि होइन, यसो राइड जानु पऱ्यो। बस्दा बस्दा झ्याउ लागिसक्यो, जहिले डुले डुलै छ, कति झ्याउ लाग्दो रहेछ भनेर चाहिँ नभन्नु होला होइन, त्यही नै होला। अनि आज यसो माथितिर राइड जानु पऱ्यो। राइड भने अब म कहाँ जान्ला मलाई नै थाहा छैन है, किनकि पसल बसिरहेको थिएँ आएँ। अनि अब यसो माथितिर जानु पऱ्यो भने त्यही साथीलाई फोन गरेको छु, साथी घरमै छ अरे, साथी घरमा जान्छु। अनि यसो सल्लाह गरेर दुईजना कतै टक्क राइड जानुपर्ने हुन्छ कडा हो है। भर्खर खानासाना खाएर निस्क्यो लाग्यो अब म त्यही नै हो, बाइक कुरा मोटो भ्लगमा गरौँला, अगाडि साथीलाई भेटौँ अनि त्यतै गफ गरेर कता जानुपर्ने हुन्छ अनि चलाउँला है त केटा हो। यस ल मोटो भ्लगमा भेटौँला है त। यस केटा हो, यस। ल म चाहिँ हिँड्नुपर्ने हुन्छ मेरो टुटन्डी लिएर होइन त केटा हो। टक्क चल्दिउँ है त। ओइ यहाँ त यस्तो पो छ त अझै, यहाँबाट छिर्छु त अनि म। ए छिरे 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 केटा हो, छिरे छिरे। यस ल केटा हो, म चाहिँ चिप्लिसकेँ है त अब। साथीलाई फोन गरेको थिएँ, कहाँ हो साथी के गर्दैछौ भनेको, म त घरमै छु यार, अल्छी लाएर गेम खेलेर बसिरहेको छु भन्दै थिएँ। मेरो पनि हालत त्यही भइरहेको थियो, अल्छी लगाइरहेको थिएँ। अनि त्यही भएर टक्क निस्किदिएको होइन, कहाँ जाने भनेर निस्क्यो मलाई केही पनि थाहा छैन। टक्क साथीकोमा जान्छु, दुईजना सल्लाह गरेर कतै यसो राम्रै हल्का यतै आफ्नै ठाउँतिर यसो कतै घुम्न जानुपर्छ, यसो भ्लग बनाउनु पर्छ केटा हो होइन। यस साथी घर चाहिँ टाढा होइन, यहीँ माथि मेरो र मेरो यहाँ तल, यहाँ मेरो टामाघाट, उसको चाहिँ यहाँ पाँचखाले अलिकति माथि मात्रै हो। आमामा, अब चाहिँ दुवैतिर पिच हुन्छ है, यता नि यहाँ नि पिच गर्नु लागिरहेछ, रोड बढाउनु लागिरहेछ यहाँ हाम्रो, बवाल हुन्छ। अब चाहिँ रोड दुवैतिर बढाएपछि त बवाल भइगयो नि। साथीको घर जाने चाहिँ यताबाट है, यहाँ अगाडि चौकी छ, अनि यता पछाडिबाट गएर यहाँ हल्का भित्र यहाँबाट चाहिँ छिर्नुपर्ने हुन्छ, हल्का हल्का भित्र, हल्का हल्का केटा हो हल्का। ल म चाहिँ आइसकेको अवस्था। साथीले त के हो बाइक त आमा बोराले छोपेर राखेको छ त, बोरा हो कि तिरपाल हो। यस झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच। मेरो घर देख्दैन यहाँबाट, उहाँ घरहरू सबले छेक्छ होइन, यस्तो छ है। ल केटा हो, आज चाहिँ म यहाँ तोर्पेपारामा आएको छु। आज यत्तिकै घरमै जस्तो हुलियामा बसेँ त्यस्तै हुलियामा यसो चलिदिउँ न भनेर आएको होइन। ए ए ए मैले आउनुभन्दा अगाडि चाहिँ टक्क फोन गरेको थिएँ कि हेलो साथी कहाँ हो तिमी भने म घरमै छु, अल्छी लाएर गेम खेल्दै बसिरहेको छु, कट्टु लाएर भन्दै थियो। म आउन साथ प्यान्ट साइन्ट चेन्ज गरिसकेको छु।
गर्मी हुन्छ नि त साथी होइन, घरभित्र यतिकै बसेर।
खट्टु लाएर गेम खेलेर बसिरहेको छु भन्ने यहाँ आइपुग्दा त लुगा सुगा फटाफट प्यान्ट साइट ड्याङ्नु चेन्ज हानिहाल्ने
परेन।
यस्तो चाहिँ है। ल टक्क गोब्रो सोब्रो मिलाऊ अनि दुईजना टक्क यहाँ आएर यसो सल्लाह गरेर अब कता जाने हो, यसो भ्लगमा जाने भनेर निस्केको चाहिँ होइन। अब कहाँ जाने के जाने केही थाहा छैन। कडा हो। अब चाहिँ हामी चिप लिनुपर्ने हुन्छ।
ल
साथी पनि एकदम फाइन रेडी भइसक्यो होइन त, एकदम ठिक छ नि।
ल एकदम रेडी हो ल।
ल ल
ल गइदिउँ है त।
यस अब चाहिँ हिँड्यो कडा हो।
यस ल आज यसो डाँडातिर
बिहान चाहिँ आज बिहानदेखि नै पानी परिरहेको थियो, सिमसिम सिमसिम पानी परिरहेको थियो होइन। अनि अहिले चाहिँ हल्का घाम निस्क्यो भनौँ। हाम्रो बाइकहरू यता छ तलतिर यस्तो छ। यहाँबाट यस्तो भ्यू हेर्नु चाहिँ मजा लाग्छ तिम्रो घर यहाँ बसेर। अगाडि खाली छ नि त, यस्तो खाली छ है, यस्तो कस्तो आज बेलुका बिहान बेलुकाको क्या शीतल मजा लाग्छ क्या।
ए धानै धान ग्राउन्ड जस्तो देख्छ है, फुटसल पुरै।
ल केटा त्यही हो, अब अरू कुरा भने यसो मोटो भ्लगतिर गरौँ ल, अगाडि भेटौँ है त। अगाडि हिँड है, कताबाट जाने हो? ल साथी अगाडि हिँड्छ, मलाई त बाटो थाहा छैन कताबाट जाने हो होइन केटा हो। अनि मैले चाहिँ अहिले अलिक ठुल्ठुलो स्वरले चिचाइ चिचाइ बोल्नुपर्ने भइरहेको रहेछ, किनकि एनएसमा चाहिँ यो एनएसको जस्तो एनएसको अलिक स्मुथ साउन्ड आउँछ, यसको यो 220हरू पल्सरहरू अलिक ठुलो अर्को भ्याँ आवाज आउँछ नि त। अनि त्यो कारणले गर्दा चाहिँ बाइकको साउन्ड अलिक ठुलो आइरहेको रहेछ, मेरो साउन्ड चाहिँ अलिक सानो आइरहेको रहेछ क्या। अनि यो 220मा चाहिँ म अलिक धेरै चिचाएर बोल्नुपर्ने हुँदो रहेछ केटा। अनि त्यही भएर अलिक ठुलै स्वरले बोल्नुपर्छ यसमा चाहिँ अब, नत्र त्यो एनएस हुँदा चाहिँ सानो स्वरले बोल्दा पनि ठुलो सुनिन्थ्यो कि बाइकको साउन्ड त्यति आउँदैन थियो। यसमा चाहिँ ठुलो स्वरले चिचाइ चिचाइ बोल्नुपर्ने रहेछ, अनि अलिक ठुलो साउन्ड सुन्दो रहेछ है त। कता यहीबाट पो हो? ए भनेपछि त के हो आज अफरोडिङ हो? ए अफरोड होइन पिच रहेछ त। ओहो कहाँ निस्किन्छ हो यो बाटो त, मलाई त थाहा छैन। यस कहाँ निस्किन्छ यो बाटो? कहाँ निस्किन्छ यो बाटो? कहाँ निस्किन्छ यो बाटो? देवीथान भने अब कता हो, नाम चाहिँ सुनिरह हो देवीथान भनेर, कहाँ हो एक्ज्याक्ट मलाई थाहा छैन है। वाउ बाटो चाहिँ ठ्याक्क जङ्गलको बिचमा रहेछ, मौसम शीतल मौसम रहेछ है, तर क्या शीतल रहेछ उता, अलि हल्का गरम गरम फिल भइरहेको थियो। जङ्गलको बिचमा बाटो शीतल छ है त। देवीथान भन्ने ठाउँको मैले नाम चाहिँ सुनेको हो, अनि कहाँ हो चाहिँ मलाई पनि थाहा छैन है। के छ र अब आज पुग्ने भइहाल्यो, गइदेऊ न होइन। पहिरो आएको जस्तो छ है सबतिर, यो पहिरो आएर माटोहरू पन्साएको रहेछ क्या सबतिर। अहिले पानी परेपछि पहिरो आइरहेको रहेछ, सब पहिरो आएर सब पन्साइरहेको रहेछ है माटोहरू चाहिँ। टायर घुम्यो त, टायर घुम्यो साथी तिम्रो, टायर घुम्यो तिम्रो, टायर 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 घुम्यो साथी तिम्रो। के छ त
पिचबाट त यहीँसम्म अब अनि
यहीँसम्म हो र? पुग्छ कहाँ पुग्छ बाटो? कहाँ पुग्छ यो बाटो? यो बाटो आनेको पुग्छ? कतिखेर पुग्छ? आधी घन्टामा हिँड्छ बाटो। आधी घन्टामा बाटो हिँड्छ होइन त? आधी घन्टामा बाटो हिँड्छ होइन त? आयो आधी घन्टामा बाटो हिँड्छ भने त केटा हो। यस ल पिच भनेर मक्ख परेर आइहाल्यो। अफरोडिङ पो रहेछ त, यता नि बजाउँदो रहेछ त केटा हो। यस अरे मजाको रहेछ त ठाउँ त, ठिक ठिकै। तर गाउँघरतिर यसो डुल्न आउनलाई मजा लाग्छ है, जहाँ हेऱ्यो भने डाँडा काँडा डाँडा काँडा पाखा। देवीथान भने यो क्या हो, पिपलको रुख रहेछ ठुलो। कता हो? सरस्वती किराना स्टोर। कता तिमी कता? कहाँ जानु ला रे?
कहाँबाट जानु?
ए घर चाहिँ कहाँ हो तिम्रो?
मेरो पसल यहाँ घर उता।
ए यही हो पसल? ए म त आज भर्खर आएको, यो बाटो मलाई थाहा नै छैन।
ए कहाँ अनिको जान्ला?
यहाँ साथीसँग यसो आज यसो राइड निस्केको, यो बाटो थाहा छैन, नयाँ बाटो आएको, कता हो? कहाँ निस्किन्छ यो बाटो?
यो माथि ज्यामिरकोटबाट यता झर्नु पनि मिल्छ, अनिकोट पनि जानु।
उताको बाटोमा निस्किन पनि मिल्छ?
ल गएको है। क्या हुआ? चलो चलो। यस्तो अफरोड डाइनासीको बाटो केटा हौ। अरे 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 बाटो खन्दै हो कि बनाउँदै हो कि अनि के हुँदै रहेछ नि त यता? ए यता पहिरो गइरहेको रहेछ नि त, त्यही भएर यता माटो हालेर रहेछ है। यस ए डाँडालाई टाँस्दै यतातिर हाल्दै ठिक हो, बाटो पहिरो गइरहेछ
बाटो।
यस्तो ठिक छ। पख पख साथी एकछिन वेट गर। ल चलो चलो होइन त केटा हो, चलो। हामी चाहिँ एकैछिन यहाँ रोकेको, किन रोकेको भने मलाई चाहिँ तुरतुरे लगाइरहेको थियो, त्यही भएर रोकेको। यहाँ मैले चाहिँ यहाँ झाडीतिर तुरतुरे मारिसकेको अवस्था। ल चल्यौँ नि त हो होइन, तुरतुरे लगाएपछि तुरतुराइदिइहाल्नुपर्छ क्या, त्यसरी रोकेर बस्नु हुँदैन होइन त केटा हो। हामी चाहिँ कहाँ आइपुग्यो भनौँ, डाँडामा आइपुग्यो। आउन चाहिँ डाँडामा आइपुगिसक्यौँ। यसो डाँडामा आएर तलतिरको भ्यू हेर्न चाहिँ मजा आउँछ क्या, मजा आउँछ केटा हो, मजा आउँछ है त। यस अब हिँड अगाडि कता हो?
यहीँ हो कि तिम्रो अगाडि उयो माथि हो कि?
हाँ कहाँ?
यहीँ हो कि?
म अर्को बाटो आएको हो।
यही हो कि बाटो चाहिँ उयै यही हो कि मन्दिर?
ए देवीथान मन्दिर भने यही हो।
अँ,
अनि के छ त यहाँ?
तिमीलाई बोलाएको तिमीले सुनेनौ नि, आऊ ल।
ए कुरा तेर्सो पो हो, के थाहा त। अब आएको भए पो थाहा हुनु, आएकै छैन, कहाँबाट के थाहा हुनु। अरे यहीँ हो अरे केटा हो, म चाहिँ अलि यता आएछु। खै भनेपछि के छ त यहाँ? कता? यता? या हावा देवीथान भने यही पिपलको रुख एउटा हो क्या हो। के छ त अनि यहाँ? खै त यहाँ चाहिँ के छ त अनि?
तल मन्दिर।
यहाँ झुन्डिने हो कि? ल केटा हो, देवीथान भने चाहिँ हो अरे। अनि हामीले ल बाइक चाहिँ यहाँ राख्दैछौँ। यहाँ चाहिँ यस्तो छ एउटा रुख। यता चाहिँ के छ अरे साथी?
यस्तो पार्क जस्तो पनि अब मन्दिर भनौँ न, देखिन।
पार्क जस्तो छ अरे। अब कुन चाहिँ पार्क हो, कस्तो पार्क हो, टक्क गयो।
यहीँ अगाडि हेर न, ऊ पार्क जस्तो देखिरह।
ए यही हो। ल एउटा चाहिँ यस्तो छ पार्क चाहिँ डेन्जर छ है। यो त आमा नेपालकै सबैभन्दा नम्बर 1 पार्क हो नि, फेरि खतरा हो, सबजना आउनु सक्नुहुन्छ। ल यस्तो बवाल छ। धनलक्ष्मी इको पार्क रे। ल धनलक्ष्मी इको पार्क होइन त केटा हो। यस पार्क त अनि पार्कै रहेछ नि त केटा हो होइन, डेन्जरै रहेछ नि त। आमा सक्दैन नि फेरि, सक्छ त। यता चाहिँ के हो यो? कुन्ताहरू हो कि कुन्ता बजार हो? यहाँबाट त्यस्तो, तर आमा भ्यू चाहिँ सेक्सी देखिन्छ क्या डाँडामा आएर होइन, डाँडामा आएर भ्यू हेर्नु, भ्यू खिच्नु बवाल लाग्छ मलाई चाहिँ है। यस्तो चाहिँ म त्यो देखिरहेकोहरू चाहिँ तल तल कुन्ता है, कुन्ता बजार। अब मेरो गोप्रोले त्यति भ्याएन, त्यति देखाएको छैन। कुन्ता बजार ऊ तल तल देखिरहेको त्यो तलतिर है। अनि त्यही हो, आज कति पिचतिर कति होइन, काठमाडौँ बनेपा धुलखेल इधर उधर कति डुल्नु होइन।
किन सिनेमेटिक ल्याइदिनु हो देखिन्छ।
यसो कहिलेकाहीँ यसो गाउँघरतिर नि गएर यसो बनाइदिउँ न भनेर आज यसो निस्किएको। साठीको तालमा आएको, कुन ठाउँ ल्याएको, कुन पार्क हो यो थाहा पनि छैन केटा हो। अनि यहाँ चाहिँ खासै केही रहन्छ यस्तै यस्तो यहाँ बस्ने।
बसेर यताउति खाएर जाने भनेर
तर यो चाहिँ यसो केटाहरू आएर यसो पिकनिक सिकनिक होइन, यसो हल्का बसेर यसो रमाइलो गर्ने चाहिँ ठिकै रहेछ, खासै केही रहेनछ है।
पिकनिक स्पोट पनि हो कि यो? पिकनिक स्पोटको लागि अब यता टोइलेटहरू पनि छ, यता पानीको लागि व्यवस्था, डढम त्यहाँ
यस्तो छ है। टोयलेट पनि छ, टोयलेटमा पानी पनि छ है, पानी पनि होला टोयलेटमा। आमा खतरा हो नि यताको भ्यू चाहिँ यस्तो छ।
अनि यताबाट भ्यू हेर्नको लागि यस्तो बवाल पनि देख्न सक्नुहुन्छ है यताबाट तल तल।
अँ अँ
यता जङ्गल छ नि त यहाँनिर, हेर न तिमीलाई त्यहाँनिर बुक कोपेर लगेर जङ्गलमा छोडिदियो भने
यतातिर जङ्गल छ केटा हो, जङ्गलमा मङ्गल पनि हुनसक्छ नि
तिमी हराउँछौ फेरि त्यो जङ्गलमा तिमीहरू।
होला। पार्क
यहीँ पाँचखालको मान्छेहरू यो मन्दिरमा अहिलेसम्म आएको छैन।
यो मन्दिरमा म त्यस्तो डुल्ने मान्छे थियो र म कहीँ त जाँदिनँ। पाँचखालको मान्छे भएर के गर्नु, कहीँ त जाँदिनँ म। अहिले भ्लग गर्ने भएर चाहिँ अलि म यसरी बाहिर निस्किन थालेँ हो होइन, नत्र त आफ्नै ठाउँमा के के छ भने मलाई थाहा छैन। जे भने अहिले चाहिँ भ्लग गर्ने भएर यताउता हिँड्ने होइन, जे भने अहिले चाहिँ अलि धेरै थाहा भयो होइन। ल यता चाहिँ यस्तो छ हामीलाई भर्याङ बवाल रहेछ। यहाँ चाहिँ शीतल आयो अहिले चाहिँ होइन त। ल केटा हो, यहाँ चाहिँ यसो बस्ने ठाउँ पनि छ है। एकछिन थकाइ लाग्यो भने यसो हिँड्दा हिँड्दै थकाइ लाग्यो भने यसो एकछिन टक्क बस्दिने ठाउँ पनि सरकारले बनाइदिएर रहेछ केटा हो।
कति आउँछ तलबाट ठुलो
खिचिरा हो सरकारले यसो हो, आउँदाखेरि हिँड्दाखेरि अब थकाइ लाग्छ नि त, यसो बनाइदिएछ बस्नको लागि होइन।
मान्छेहरूले चाहिँ व्यवस्था बनाइदिएछ होइन, टक्क आनन्दले बस्ने यसरी यस्तरी होइन, उभिने टन्ने समातेर।
यत्तिको चाहिँ हुनुपर्छ केटा हो है। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। अनि आजै हामी चप्पल लाएर आइरहेको छ है। मेरो त यो जुत्ता लगायो कि यो औँला पाक्ने भइरहेछ, यो नङ के भन्ने कति दिन भइसक्यो, 2 महिना 2.5 महिना भइसक्यो, न राम्रोसँग उपचार गर्नु मैले हेरेको छैन। जुत्ता लगायो कि खुट्टा पाक्ने भइरहेछ, त्यही भएर म चाहिँ चप्पल लाएर हिँडिरहेको छु, धेरै भइसक्यो। ठिकै छ, अब के छ र आफ्नै ठाउँतिर हो, के भएर चप्पल लगायो पनि होइन, आफ्नै त हो नि, के छ र। केटा हो आउन चाहिँ आइयो होइन, बाटो पनि ठिकै छ, सिँढी सिँढी यस्तै एकदम सिँढी सिँढी बनाएको रहेछ। मन्दिर त्यहाँ तल हुन्थ्यो, हामी जाँदैछौँ मन्दिर चाहिँ सिँढी सिँढी सब ठिक छ। अनि यहाँको यो खोइ यी नगरपालिका हो कि के हो यो, अलिकति यो बाटो साटो सफा गर्नु पऱ्यो, भएन यो पुरै पहिरो आएर बाटोभरि माटै माटो छ, रुखसुख ढलेको छ इधर उधर, के हो यो तरिका हुन्छ? मन्दिर आउने बाटो त अलिकति सफा हुनुपर्छ नि यार, के भनेको छ? पाँचखाल नगर कृषि सहर, ल हेर्नु होला, पाँचखाल नगर कृषि सहर, पाँचखाल नगरपालिका नगर कार्यालय, पाँचखाल काभ्रे पलाञ्चोक बागमती प्रदेश नेपाल आयोजना। यस्तो पढ्नु हुँदैन ल केटा हो, मलाई पढ्न आउँदैन, पढ्नु होला सबैले टक्क यसो गरेर। त्यही हो, यहाँको यो अलिक सरसफाइ गर्नु पऱ्यो। यहाँको अब को हो मान्छे, यो चाहिँ अलि भएन, सरसफाइ गर्नु पऱ्यो है, त्यही भन्न चाहन्छु। अब मेरो भिडियो हेर्नुहुन्छ भने यता यहाँ के मान्छे कहिले आउँछ, कोही छैन त नि।
अब यहाँनिर चाहिँ अब यो दसैँको कुनदेखि मेला जस्तो यताउति पूजाहरू सुरु हुन्छ।
यसो पूजासुजा गर्न आउँछ होला नि मान्छेहरू।
अब मलाई पनि त्यति खासै थाहा नै, अब मैले त्यस्तो पूजापाठ खासै
ए यस्तो मेलासेला यस्तै त्यस्तै पूजा हुन्छ अरे। न त्यही त मन्दिरमा त पूजा हुनु पनि, तर बिहान बेलुका होला, हामी दिउँसो आएको छ नि, दिउँसो कहाँ पूजा हुन्छ त। अनि हामी पनि के बुद्धि होला होइन साथीभाइ हो।
अलिकति
यस्तो छ केटा हो। यहाँ के ल्याएको छ, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस्। ल जुत्ता चप्पल छालाको पेटी बाहिर राख्नुहोला। ल धन्यवाद। हाम्रो छालाको पेटी पनि छैन, जुत्ता पनि लगाएको छैन, हामीलाई के बाल होइन। धुम्रपान निषेध क्षेत्र। ल केटा हो, मन्दिर कता हो?
ए माथि हो, त्यहाँ तल बस्ने ठाउँहरू
यहाँ चाहिँ स्वागत स्वागत स्वागतम।
यहीँबाट हिँडेर जान्छ।
ए यहाँ चाहिँ बस्ने ठाउँ रहेछ केटा हो, मन्दिर। अनि भित्र छिर्नु मिल्छ?
चप्पल
ल केटा हो, चप्पल चाहिँ हामी यहीँ खोलिदिउँ। यसो मन्दिरमा जानलाई चाहिँ यसो फर्स्टबाटै ढोग्नुपर्ने हुन्छ, यसो खाली खुट्टा के के छ तर साथी हो।
ल त हामी चाहिँ मन्दिरमा आइसक्यौँ। अब
अनि हामीले युट्युब पोलिसी यस्तो के के हुन्छ, रगत सगत देखाउनु नहुने, मन्दिर सन्दिर देखाउनु नहुने त्यस्तो हुन्छ है।
बस्ने ठाउँ यहाँनिर पूजा गरेर
त्यही भएर म भित्र मन्दिर चाहिँ देखाउँदिनँ। अब यसो एकलट यसो छिर्छु, अनि छिरेर अहिले भेटौँला है त केटा हो।
धेरै भयो होला, अहिले त कोही पनि छैन, मेला लागेको रहेछ है।
ल टक्क। ल केटा हो, मन्दिर यताभित्र हो, मन्दिरलाई देखाउनु हुँदैन हामीले। अनि त्यही हो, मन्दिरभित्र छिरो, यसो दर्शन सर्शन गरियो आइयो, अनि त्यही हो, अब फर्किनु पर्ने हुन्छ होइन। साथी यता छ, यस्तो छ, जे भयो भने शीतल रहेछ यहाँ चाहिँ, एकदम शीतल रहेछ ठाउँ चाहिँ। अब कतातिर जाने त साथी?
अब अघिको बाटो होइन, यताबाट तलतिर फर्किने।
कताबाट
हिँडेन, म लगिहाल्छु नि।
कताबाट भन नि, त्यो गैसिया बाटो चाहिँ नजाउँ कि, अलि नयाँ रोड जाउँ, अम्बा खानी।
अम्बा खान मन लागेको छ कि छैन तिमीलाई? अहिले अब तल जाँदा अम्बा खानुपर्छ।
ल ठिक छ, जाउँ न जाउँ, गाउँघरतिर आएपछि त्यही अम्बा चोर्ने, काँक्रो चोर्ने, के के हो के को
अम्बा चोरेर खाने आज ल। आफ्नै छ, आफ्नै अम्बा चोरेर खाने हो त्यहाँ खेतबारीको।
के भन्छ, कहाँ आफ्नो अम्मा खायो भने त अनि सकिगयो नि।
अरूको अम्बा खाइदिने ल साथी हो नि।
हल्का रमाइलो होइन केटा। यहाँको जङ्गलमा चाहिँ मैले एकदम अमूल्य चिज भेटाइसकेको छु।
यो चाहिँ किन्न चाहनुहुन्छ भने मात्र 1 करोड 80 लाख भनेर अहिले त म्याटक्ने रिस उठ्ने गरी के के आउँछ आउँछ टिकटकमा पनि।
हाम्रो 5 करोडमा पनि पाइन्छ।
त्यो बाइक भयो पुरा 8-10 लाखको बाइकलाई मात्र 30,000 मा 8 लाख थप्नु होला, साला ज्याममा दिन्छु म्याकुरी हो भने के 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 बनाइन्छ बनाइन्छ अहिले रिस उठ्दो। पहिला चाहिँ हो भने कति न मात्र 50,000 रे, लास्टमा चाहिँ यति लाख थप्नु होला अरे। होइन त केटा हो, तरिका हुन्छ नि भन्ने पनि। ठिक छ, आफ्नो बिजनेस कसरी बढाउनुपर्छ काम गर्नु परिहाल्यो होइन। है ल अब कता जाने हो, फर्किनु पर्ने हुन्छ। है ल अब चाहिँ हामी हिँडेको साथीभाइहरू। अब साथीको यता कता, साथीको यता गाउँमा खै यता गाउँतिर नि एउटा घर छ अरे, अनि त्यहाँनिर साथीहरूको खै यसो गाईबस्तुहरू यस्तो केही पालेको छ अरे साथीको। अनि अम्माको बोट पनि छ अरे, अम्मा खान जाउँ नि त भन्दैछ। म नि आज यसो साथीको तालमा लागेर यसो साथीको यता गाउँतिर आइदिएको छु। अब यसो गइदिउँ न त, कता हो के हो यसो के छ र गाउँतिरको यसो रमाइलो नि लिउँ न के छ र होइन। कता
कता गएर आएको?
आज म यस्तै घुम्न आएको यार,
के छ? कता गएर आएको?
यसो लामडाँडाबाट यसो छिरेर यसो घुम्दै आएको, भिडियो बनाउँदै।
ठिक छ ठिक छ। अनि के छ त यार, धेरै हो नदेखा हो।
अँ धेरै भयो यार।
म पनि घर जानु ल।
कहाँ यहीँ माथि हो तिम्रो घर?
अँ यही हो नि।
ए ल ल।
ल साथी भेट्दै गरौँ ल।
कहाँनिर अरे तपाईँको खेत?
हजुर
खेत कहाँनिर अरे तपाईँको?
मेरो हो त्यो तल, त्यो तल यही घर तल उसमा छ, त्यसमा ओर्लिने हुन तल तपाईँले आएको थियो यहाँ पुलबाट
नै नै खेत खेत। ए कहाँनिर? खै
माथिल्लो घर छ नि, भगवान् घर यता अग्लो, त्यहाँनिर ओर्लिने
खै यो बाटो आएको आएको जस्तो पनि लाग्छ, राम्रो यादै गरिनँ मैले, धेरै पछि आयो यता, राम्रो यादै गरिनँ अहिले।
उहीँ रोक्नु।
ल ए यो बाटो पो रहेछ। ल कता जाने तपाईँ? ए ल हस्। ए यो बाटो पो रहेछ केटा हो, मैले त यादै नगरेर। यो बाटो त साँच्चै यहाँबाट निस्किने है। मलाई याद आयो है, त्यसो राम्रो यादै नआएर क्या, कता हो कुन बाटो भनेर यादै नआइदिएर क्या। ठिकै छ केटा हो, केही छैन, साथी आउँदैछ। यस यस चलो।
तिमी त्यहीँ आयो अनि त्यहाँ माथि बस्नु भने
माथि कहाँ तिमीले तिम्रो घर कि के भन्थ्यो नि?
हाम्रो घर त्यही त हो नि, यहीँ हो।
भन्नु पर्दैन त नि। अब जाउँ, चल्दिउँ अब। त्यहाँ बस्ती भन्थ्यो एकछिन, अब बस्दैन केटा हो, हामी कुदाइदिउँ न यसो। यो बिस्तारै मात्रै हिँडिराख्दा त झ्याउ पो लाग्दो रहेछ है। अलिकति कुदाउने अलिकति रफ चलाउने नि हुनुपर्दो रहेछ क्या, झ्याउ लाग्दो रहेछ। नभए बिस्तारै आरामले मात्र हिँड्दाखेरि त। टाइट। पाँचखाल नगरपालिका केटा हो। ल पाँचखाल नगरपालिका आइपुग्यौँ हामी।
साथी
अब कतै जाने हो र
अब खै कता जानु र?
है? जिम जानुपर्ने थियो र, हात कस्तो दुखिरहेछ।
तिमी जिम चाहिँ जाने?
जाने हो तिमी?
यत्तिकै जाने हो तिमी कि घर गएर जाने हो?
कति बज्यो टाइम कति भयो? ए
कति बज्यो?
भर्खर 2:30 भएछ, टाइम भएर हिँड्छ अहिले।
त्यसो भए घर जाने हो? ल ल म पनि घर जाने नि।
ल चल्दिएको नि त है, चल्दिएको अब चल्दिएको भने है त।
अँ के भने? ल ल।
ल हिँड तिमी। केटा हो, अब घरै त जाने हो नि होइन र, कहाँ जानु सर? अब यसो राइड गराइहालेँ। ल सो अलराइट गाइज, म चाहिँ घर आइपुगेँ, घर आइसकेँ। गर्मी भएर उल्का भयो आज चाहिँ। अनि ठिक छ, घर आइसक्यो। उता जाने भने खासै जानु पाएन। ठिकै छ, आजको भ्लग चाहिँ कस्तो भयो यसो कमेन्ट गर्नु होला, भन्नु होला साथीहरू होइन। त्यही नै होला, नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ड्याङडुङ नयाँ हुनुहुन्छ भने, पुरानै हुनुहुन्छ भने यसो ड्याङ एक लाइक दिएर एउटा मिठो कमेन्ट चाहिँ छोड्नुपर्ने हुन्छ है त। ल अब नेक्स्ट भ्लगतिर भेटौँला। आजको भ्लग यति नै। Okay, bye bye.